यसैलाई मारिदियो भने अरू कोही बोल्दैनन् भनेर दाइले नै त्यो दिन बोलाएर ल्याएर मारिदियो। त्योभन्दा पहिले चाहिँ दाइलाई अरूहरूलाई पनि धम्की दिन्थ्यो, मेरो बुवाहरूलाई अब छोरालाई सम्झाइहाल्नु, यो हामी खोला खन्दा रोक्न आउँछ भनेर भन्थ्यो। अनि बुवाले त उयो गर्नु भएन, के अरे मेरो छोराले त थोरै नै मारिदिन्छ, राम्रो काम गरिरहेछ भनेर जस्तो लाग्यो। अनि दाइले रोक्न जाँदा पनि सबैले भन्थ्यो के अरे तिमी अगाडि छौ, तिमी अगाडि भएपछि कसैले केही गर्न सक्दैन भनेर दाइ नै अगाडि हुन्थ्यो कि जेमा पनि। अनि डरै थिएन कि केही गर्ने। अनि पहिला पनि दाइलाई त कुन बाइक लिन्छौ, म बाइक दिन्छौ तिमीलाई, होइन नरोक, यो हामीलाई खन्न देऊ भनेर भन्थ्यो। दाइले होइन, तपाईँ किन नराम्रो काम गर्नुहुन्छ, यो खोला खन्नु हुँदैन त, यो सबै हाम्रो जग्गा काटिसक्यो, यो खोलामा यत्रो बाढी आउँछन् होइन, यो गाईबस्तु चराउनेहरू डुबेर मर्छ, गाईबस्तुहरू डुब्छन्, यो नगर्नु भन्दाखेरि तँलाई यसैलाई मारिदियो भने अरू कोही बोल्दैनन् भनेर दाइले नै त्यो दिन बोलाएर ल्याएर मारिदियो।